तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
निर्वाचन आचार संहिता कार्यान्वयनमा निकै कडाई। काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँग निर्वाचन आयोगले माग्यो जवाब। पल्स अक्सिमिटर किन्दा ध्यान दिनुपर्ने 7 कुरा यस्ता। चितवनमा एकीकृत समाजवादीका जिल्ला सदस्य सहित वडा कमिटीमै एमालेमा प्रवेश। 353 जना निर्विरोध सबैभन्दा बढी गठबन्धनबाट निर्वाचित। देश विकासका लागि एमालेको जित जरुरी छ, एमाले अध्यक्ष ओली। युट्रोल बसमा वामदेव गौतमले लेखिदिए नेकपा यसको चुनावी गीत। अन्तत नेकपा एकीकृत समाजवादीतिर खुले वामदेव गौतम। निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै दल पूरा भएन झण्डा हटाउने प्रतिबद्धता। भरतपुरमा गठबन्धनको प्रतिबद्धता पत्र सार्वजनिक। विद्युतीय चुलोमा अनुदानदेखि किसानलाई पेन्सन दिनेसम्म। भर्खरै आयो निकै ठुलो खबर। एकाएक रातारात भीम रावल सहित यी एमाले नेताहरूले गरे यति ठुलो घोषणा। नेकपा एमालेमा खैला बैला, गठबन्धनमा छायो खुसियाली। गठबन्धनका कारण महिलाको प्रतिनिधित्व कम हुने खतरा भएकै हो, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको यस्तो घोषणा। आगामी निर्वाचनपछि सत्तामा माओवादी केन्द्रको सरकार हुन्छ। र केपी ओली बिहानदेखि साँझसम्म बरबराइरहेका छन् नेपाली काङ्ग्रेसको भनाई। शेखरलाई पाखा लगाएर काङ्ग्रेसको चुनावी सभा एकै दिन 3 ठाउँमा देउबाको सम्बोधन। काङ्ग्रेसका बाँकी उम्मेदवारी निष्क्रिय गर्न आज पनि अन्तिम मौका। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि देशभन्दा बाहिर विदेशतिर हुनुहुन्छ भने तपाईँ रहने देशको नाम अवश्य पनि कमेन्ट गर्नुहोला। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने देशभित्रको जिल्लाको नाम कमेन्ट गर्नुहोला। स्थानीय तहको निर्वाचनमा तपाईँको तयारी के छ? कसलाई भोट हाल्ने पक्षमा हुनुहुन्छ तपाईँ? राप्रपा नेपाल, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र या त नेपाली काङ्ग्रेस, साथै राप्रपा नेपाल राजेन्द्र लिङ्गदेलको पार्टी। तपाईलाई मनपर्ने पार्टी कुन हो? तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। चितवनको भरतपुरमा सत्ता गठबन्धनले मंगलबार चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। 30 वैशाखमा हुन लागेको स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर गठबन्धनले प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल र उपमेयरमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले उम्मेदवारी दिएका छन्। उनीहरूले भरतपुरमा एक कार्यक्रमका बीच आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेका हुन्। 2074 भएको स्थानीय तहको निर्वाचनमा पनि भरतपुर महानगरको मेयर र उपमेयरमा माओवादी केन्द्र र काङ्ग्रेस बीच तालमेल भएको थियो। यसपालि पनि पाँच दलीय मिलेर गठबन्धन बनेको छ। पाँच दलीय गठबन्धनको भरतपुर महानगर समितिले प्रतिबद्धता पत्र सार्वजनिक तयार गरेको हो। महानगरको लगानीमा कक्षा 1 मा भर्ना हुने छोरा छोरीहरूलाई लक्षित गरी छोरी शैक्षिक बीमा कार्यक्रम सञ्चालन गर्ने र यसले 20 वर्षसम्मको शिक्षा र स्वास्थ्य बीमा हुने महत्वाकांक्षी योजना राखिएको छ। उच्च शिक्षा अध्ययन गर्न चाहने जेहेन्दार र गरिब विद्यार्थीलाई सहुलियतपूर्ण ऋण तथा अनुदानको व्यवस्था गर्ने पनि उल्लेख गरिएको छ। कृषिमा आधारित विद्युत खर्चमा 50% अनुदान र कृषि पेसामा संलग्न प्रत्येक किसानको पहिचान र वर्गीकरण गरी किसान पेन्सनको व्यवस्था गरिने उनीहरूको प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। भरतपुर महानगरपालिकाको मेयर र उपमेयरमा निर्वाचित भएपछि पहिलो वर्षमा प्रत्येक वडाका 50 जना युवालाई कृषि, पर्यटन तथा उद्योग क्षेत्रमा रोजगारी सिर्जना गरिने प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। दोस्रो वर्षदेखि प्रत्येक वडामा कम्तीमा 100 जना स्वरोजगार बनाइने बताइएको छ। खेलकुदतर्फ प्रत्येक वर्ष महानगर स्तरीय महिला खेलकुद महोत्सव आयोजना गरिने भरतपुरले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेको आलोचना गरेको भन्दै निर्वाचन आयोगले सत्तारूढ दल नेपाली काङ्ग्रेससँग जवाफ मागेको छ। आयोगले 3 दिनभित्र जानकारी सहितको जवाब दिन भनेको छ। काङ्ग्रेसको स्थानीय तह निर्वाचन केन्द्रीय प्रचार प्रसार समितिको नामबाट ओलीजी गफ गर्छन्, हामी काम गर्छौँ, रुख चिन्हमा मतदान गरी शीर्षकको पर्चा सामाजिक सञ्जालमा देखिन आएको भन्दै निर्वाचन आयोगले सो पर्चा राखेको हो होइन भनी जवाफ मागेको हो। आयोगको पत्रमा लेखिएको छ, उक्त सामग्री निर्वाचन आचार संहिता 2078 को दफा 4 को देहाय ठ र ढ विपरीत देखिएकाले सो पर्चा सामाजिक सञ्जाल तथा अन्य स्थानबाट तुरुन्त हटाई सो सम्बन्धमा स्पष्ट गरी 3 दिनभित्र जवाफ उपलब्ध गराइदिन हुन आदेशअनुसार अनुरोध गरिन्छ। आचार संहिता कार्यान्वयन गर्ने प्रतिबद्धता सो दलले यसअघि गरिसकेको सन्दर्भमा निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष तथा भयमुक्त बनाउनेतर्फ आयोगले पुनः स्मरण गराएको छ। दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको विकास, लोकतन्त्रको रक्षा र सार्वभौम सत्ता जोगाउन नेकपा एमाले स्थानीय तहको निर्वाचन जित्न जरुरी रहेको बताएका छन्। गृह जिल्ला झापाको मेचीनगरमा मंगलबार अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले नेकपा एमालेको पक्षमा जनलहर आएको जिक्र गरेका छन्। उनी मंगलबार बिहान काठमाडौँबाट झापा आएका हुन्। झापाको भद्रपुर र हल्दीबारीको आम सभामा सहभागी बनेर उनी अपराह्न मेचीनगरको धुलाबारी पुगेका थिए। मेचीनगर मुलुकको प्रवेशद्वार भएको हुँदा तीव्र विकासका लागि नेकपा एमालेका उम्मेद्वारलाई जिताउन उनले मेचीनगरवासीलाई आह्वान गरेका छन्। उनले हल्दीबारी गाउँपालिका 1 गोलधाप र भद्रपुर नगरपालिका 3 ज्ञानचोकमा आयोजित आम सभालाई सम्बोधन गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दल नेपाली काङ्ग्रेसले आजदेखि देशका विभिन्न स्थान र समयमा खुला चुनावी सभा आयोजना गर्ने भएको छ। काङ्ग्रेस स्थानीय तह निर्वाचन केन्द्रित परिचालन समितिको निर्णय अनुसार आयोजना गरिएका सभाहरूमा पार्टीका सभापति, नेता एवं पदाधिकारी लगायत केन्द्रीय नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। सबै सभाहरूको संयोजन पार्टीको सम्बन्धित जिल्ला कार्य समितिले गर्ने भएको छ। सम्बोधनमा नेता शेखर कोइरालाले भने समावेश गरिएको छैन। कोइराला सभापतिका प्रत्याशी थिए। उनले देउवालाई 14औं महाधिवेशनमा देउवालाई टक्कर दिएका थिए। काङ्ग्रेसले पछिल्लो समय उनलाई उपेक्षा गर्दै आइरहेको छ। जसअनुसार वैशाख 21 गते मोरङ विराटनगरमा हुने सभामा प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री विश्वप्रकाश शर्मा लगायत अन्य वक्ताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसैगरी भोलि 22 गते चितवन भरतपुरमा हुने सभामा सभापति देउवा, नेता पौडेल, सहमहामन्त्री महालक्ष्मी उपाध्याय, डिना लगायत प्रवक्ता रहने भएका छन्। त्यस्तै वैशाख 23 गते काठमाडौँमा हुने सभामा सभापति देउवा, नेता रामचन्द्र पौडेल लगायत वक्ता रहनेछन्। वैशाख 24 गते रूपन्देही बुटोलमा हुने सभामा सभापति देउवा, नेता पौडेल, महामन्त्री गगन कुमार थापा। वैशाख 24 गते तनहुँ दमोलीमा हुने सभामा सभापति देउवा, नेता पौडेल, प्रवक्ता डा प्रकाश शरण महत लगायतका अन्य वक्ताहरू रहने भएका छन्। त्यस्तै वैशाख 24 गते धनुषा जनकपुरमा हुने सभामा सभापति देउवा, नेता पौडेल, सहमहामन्त्री दय भीष्मराज आङ्दबे र महेन्द्र यादव वक्ता तय गरिएको छ। त्यस्तै वैशाख 25 गते कास्तिक पोखरामा हुने सभामा सभापति देउवा, नेता पौडेल, उपसभापति धनराज गुरुङ, सहमहामन्त्री जीवन परिवारले सम्बोधन गर्ने कार्यक्रम तय गरिएको छ। 25 गते नै दाङ तुलसीपुरमा हुने सभामा सभापति देउवा, नेता रामचन्द्र पौडेल, सह महामन्त्री किशोर सिंह राठौर लगायतले सम्बोधन गर्ने भएका छन्। 26 गते कैलाली धनगढीमा हुने सभामा सभापति देउवा, नेता पौडेल, सहमहामन्त्री फर्मुल्लाह मन्सुर तथा वैशाख 27 गते डडेलधुरामा हुने सभामा सभापति देउवा, नेता रामचन्द्र पौडेल, सहमहामन्त्री बद्री पाण्डे लगायतका अन्य वक्ताहरू निर्धारण गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसले आफ्नो आधिकारिक उम्मेद्वार विरुद्ध स्वतन्त्र बाँकी उम्मेदवारी दिने आफ्ना नेता तथा कार्यकर्तालाई उम्मेदवारी निष्क्रिय गर्न निर्देशन दिएको छ। पार्टीका अधिकारी र गठबन्धनका उम्मेद्वार विरुद्ध बाँकी दिएकाहरूलाई यसअघि नै उम्मेदवारी फिर्ता लिन भनिए पनि कतिपय क्षेत्रमा उम्मेदवारी कायम रहेका बेला काङ्ग्रेसले आजभित्र आफ्नो उम्मेदवारी निष्क्रिय गर्न भनेको हो। काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार त्यस्ता उम्मेद्वार सहित प्रस्तावक र समर्थकलाई पनि सार्वजनिक रूपमा विज्ञप्ति निकालेर उम्मेद्वार फिर्ता लिएको जानकारी गराउँदै आधिकारिक उम्मेद्वारको पक्षमा लागेमा कारबाही हुने छैन। यद्यपि कानुनी रूपमा भने अब उम्मेद्वारी फिर्ता लिन मिल्दैन। भरतपुर महानगरपालिका, पोखरा महानगरपालिका सहित कतिपय स्थानीय तहमा काङ्ग्रेसका असन्तुष्ट उम्मेद्वारले अझै आफ्नो उम्मेदवारी फिर्ता लिएका छैनन्। वैशाख 21 गतेभित्र आफ्नो उम्मेदवारी निष्क्रिय गरी पार्टीका आधिकारिक उम्मेद्वार र पार्टीले समर्थन गरेका उम्मेद्वारलाई विजयी बनाउन सहयोग गर्ने प्रतिबद्धतासहित सक्रिय रहने विद्रोही उम्मेद्वार र त्यस्ता उम्मेद्वारका प्रस्तावक र समर्थक उप पार्टी विधान बमोजिम हुने कारबाहीमा पार्टी केन्द्रले प्रक्रिया पुर्याई निर्वाचन गर्न सक्ने सम्बन्धित सबैलाई निर्देशन दिएको छ।